आदरणीय दर्शकवृन्द नमस्ते। हामी देशको पछिल्लो राजनीतिक अवस्था र यसले नेपालको राजनीतिमा पार्न सक्ने दीर्घकालीन असरका विषयमा आज राजनीतिक विश्लेषक खगेन्द्र प्रसाईसँग कुराकानी गर्न गइरहेका छौँ। विगतदेखि नै नेपाली राजनीतिका विषयमा लामो समय अध्ययन गरिरहनुभएका, विश्लेषण गरिराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्छु।
धन्यवाद।
अहिले सीके राउत प्रकरणलाई यहाँले कसरी लिनु भएको छ? यसलाई मैले प्रकरणै भने
होइन, प्रकरण यसको दुई तिनवटा आयाम हेर्नुपर्छ। पहिलो कुरो, मेन स्ट्रिमभन्दा बाहिरपट्टि रहेको कुनै पनि शक्तिलाई विविध तरिकाले मेन स्ट्रिमभित्र ल्याउने र उसलाई संविधानभित्र ल्याउने आशय राम्रो आशय हो। त्यसमा अनेस्ट इन्टेन्सनका साथ गरिएको प्रयत्न राम्रो प्रयत्न हुनसक्छ, त्यस्तो गरिएको हो भने। तर अब अहिले भर्खरै विकसित भएका घटनाहरूले त त्यसमा धेरै शङ्का देखाउँदैन, त्यो एउटा शङ्काको सम्भावना हुन्छ।
देखाउँदैन।
तर सामान्यतः जहिले पनि के हुन्छ भने यो विद्रोही शक्तिहरू अथवा यस्तो संविधानभन्दा बाहिरपट्टि रहेका शक्तिहरू यसरी एउटा सम्झौता गर्ने बित्तिकै फुट आइहाल्दैनन्, बाहिरपट्टि त्यसका असन्तुष्टिहरू व्यक्त हुन्छन्, तर बिस्तारै बिस्तारै शिथिल हुँदै आउने त्यस्ता अनुभवहरू पनि हामी कहाँ नेपालमै पनि छन् र विश्वमै पनि छन्। त्यसैले अहिले नै फ्याटै के नभनिहाल्नु भने यो कुन दिशातिर जान्छ नभन्नु, तर अहिलेसम्मका घटनाले शङ्का चाहिँ जन्मियो, शङ्कासम्म राखौँ। त्यसैले सीके राउतलाई न्युट्रलाइज गर्ने अथवा उसलाई मेन स्ट्रिमभित्र ल्याउने कुरा सरकारको चाहना हो र त्यसमा अनेस्ट इन्टेन्सन हो भने त्यो राम्रै कुरा हो। तर त्यस्तो हुन्छ कि हुँदैन फेरि त्यो पनि शङ्काको घेराभित्र चाहिँ छ। तर अचानक भयो, धेरै मानिसहरूलाई थाहा नै नभई भयो, सरकारमा रहेको नेकपाकै ठुल्ठुला कमिटीहरूलाई पनि त्यसमा थाहा भएन भन्ने अर्थमा बुझ्ने हो भने फेरि अलि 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 रहस्यमय नै हुन्छ। भोलि यस्ता सम्झौताहरूको वैधताका लागि ठुलो जनमतले समर्थन गर्नुपर्ने परिस्थिति हुन्छ राजनीतिमा जहिले पनि, लोकतान्त्रिक व्यवस्थामा। भोलि नेकपाभित्रै यसका सम्झौता, यसका शब्दहरू, यसका आशयहरूभित्र प्रश्न भयो र त्यहाँको ठुलो तबकाले यसलाई समर्थन गर्ने परिस्थिति बनेन भने एक किसिमले राजनीतिक अन्यलको परिस्थिति जान्छ। यद्यपि सीके राउत लगायत उनको सबै सङ्घ दलहरू चाहिँ मेन स्ट्रिमभित्र आउने प्रक्रिया सुरु भयो भने त्यसलाई फेरि समाजले स्वीकार्दै जान्छ भन्ने लाग्छ मलाई।
अदालतबाट फैसला भएको भोलिपल्टै यो साइज जुर्यो है। अनि यसलाई चाहिँ आलोचक गर्नेहरूले, आलोचना गर्नेहरूले, विद्वानहरूले चाहिँ सरकारले चाहिँ न्यायालयलाई प्रभावमा पार्यो भन्ने खालको टिप्पणी पनि गर्नुभएको छ।
अनि
यो चाहिँ देखिन्छ कि देखिँदैन?
देखि त्यस्तो पर्याप्त देख्न सक्छ, त्यस्तो शङ्काको ठाउँ छ। तर फेरि पनि के हो भने सरकारले सीके राउतसँग भित्रभित्रै वार्ता गर्दै थियो, सरकारका मान्छेहरू र उतापट्टिका मान्छेहरूको बिचमा संवाद हुँदै थियो भने अब सरकारले अदालतलाई प्रभावित गरेको कुरा त्यो एक अर्थमा लोकतान्त्रिक व्यवस्थामा त्यति राम्रो कुरा होइन, किनभने सरकारले अदालतलाई प्रभावित नगरी नै पनि यो काम गर्न सक्थ्यो होइन। आफ्नै तरिकाले मन्त्री परिषदबाट निर्णय गरेर केही समयका लागि उनका मुद्दाहरू स्थगित गर्ने, उनका मुद्दा स्थगित गरेर वार्तामा ल्याउने गर्न सक्छ अदालतलाई प्रभावित नगरी पनि। त्यो प्रक्रिया राजनीतिमा हुन्छ। र अदालतलाई प्रभावित पारेको अर्थ फेरि प्रभावित अदालत भयो, अब अदालतमाथि पनि प्रश्न उठ्ने भयो। तर प्रक्रिया के थियो भने भित्रभित्र धेरै चिजहरू चल्दै थियो र अचानक हामीले थाहा पायौँ। तर जे भए पनि फेरि पनि यसले चाहिँ यो फोर्सलाई न्युट्रलाइज गरेर मेन स्ट्रिममा ल्यायो भने समाजले, इतिहासले यसलाई स्वीकार्दै जान्छ, इतिहासले, हिस्ट्रीले चाहिँ एब्जर्भ गर्छ भन्छौँ हामी, त्यसलाई ग्रहण गर्छ, स्वीकार्छ, माफी दिन्छ। त्यो यदि त्यसमा ठुलै त्रुटिहरू भएछन् भने पनि, किनभने परिणाम, इतिहास बढी परिणाममुखी हुन्छ कि
भित्रभित्रै कुरा चाहिँ के थियो जस्तो लाग्छ तपाईँलाई विश्लेषकका हिसाबमा?
होइन। त्यो त सबैका लागि रहस्यमय नै थियो। अब विभिन्न मानिसहरूले कुरा गर्दै थिए भन्ने पत्रिकामा आए, सरकारले सबै कुरो डिटेल कसैलाई बताएको छैन, अर्को पक्षले पनि बताएको छैन, त्यसैले हामी अनुमान मात्रै गर्न सक्छौँ के कुरा चल्दै थियो भने। तर जेसुकै कुरा चले पनि न्युट्रलाइज गर्ने अर्थमा, मेन स्ट्रिममा ल्याउने अर्थमा त्यो एउटा राम्रो कुरा हो, साँच्चै आयो भने र साँच्चै त्यो इन्टेन्सन थियो भने।
यो 11 बुँदे सम्झौता भएको छ।
हजुर,
बुँदा नम्बर 2 मा जनअभिमत भन्ने शब्द राखिएकोमा बढी आलोचना भएको छ।
होइन, यहाँ मानिसहरूले म अलिक यसमा फरक धारणा राखेँ, यद्यपि यस्तो कुरा धेरै मान्छेले स्वीकार्दैनन्। यदि जनअभिमतको ठाउँमा त्यहाँ जनमत सङ्ग्रह नै भइदिएको भए पनि त्यत्रो अनौठो कुरा होइन। अब यो विवादास्पद हुन्छ यति मात्रै बुझ्दा, किन होइन भने पहिलो बुँदाले सार्वभौम सत्ता अखण्डताको बारेमा कुनै पनि सम्झौता गर्दैन। त्यस कारण भोलि कुनै जनमत सङ्ग्रहमै गइयो भने पनि त्यो बुँदामा टेकेपछि जस्तो अलग राष्ट्र हुने, स्वतः स्वायत्त राज्य हुने भन्ने कुरा गर्नै पाइँदैन, किन बुँदा एकले त्यो गर्न निषेध गर्छ। जनमत सङ्ग्रह त बिसवटा एजेन्डामा गर्दा हुन्छ नि त। जनमत सङ्ग्रह आफैमा, जनमत सङ्ग्रहदेखि किन डराउँछ राष्ट्र, म बुझ्दिनँ।
देश नै टुक्राउने विषयमा जनमत सङ्ग्रह हुन्छ।
त्यो गर्न पाउनुहुन्न नि त, एक बुँदाले दिँदैन नि त तपाईँलाई। असन्तुष्टिहरू जनअभिमतबाट, मान्नुहोस् कि ल त्यो जनमत सङ्ग्रह हो अथवा मान्नुहोस् कि त्यो लोकतान्त्रिक निर्वाचनको विधि हो, निर्वाचनको विधि हो, एउटा बाटो गयो सबैले मान्ने भए अर्थ लाग्छ। तर इभन जनमत सङ्ग्रहै भयो भने पनि कतिपय मुद्दाहरू त जनमत सङ्ग्रहबाट निर्कुल गर्दा हुन्छ नि। यद्यपि तपाईँलाई पहिलो बुँदाले नै इन्कार गरिदिइहाल्छ कि तपाईँ देश टुक्र्याउने खण्डीकरण गर्न पाउनुहुन्न, त्यो बाटो जनमतमा जानै पाइँदैन बुँदा एक अन्तर्गत। त्यो एग्रिमेन्टले त्यस्तो बाटोतिर जानै दिँदैन। जनमत सङ्ग्रह तपाईँ तमाम समाजका सर्टेन ठाउँका असन्तुष्टिहरूलाई निर्कुल गर्ने गरी गर्न सक्नुहुनेछ।
सिके राउत त फेरि सम्झौता सरकारसँग गरेको भोलिपल्टै गएर चाहिँ उहाँ त्यही किसिमको नारा लगाएर चाहिँ उहाँलाई स्वागत गरियो फेरि।
त्यही त अब यो इन्टेन्सनमा मान्छेका नियतहरूले गर्दाखेरि हामी तपाईँ धेरै शङ्का राख्न पाउने भयौँ। शङ्का छ पनि, शङ्काको पर्याप्त ठाउँ देखियो पनि होइन। तर फेरि पनि मैले भने कसैले राम्रो इन्टेन्सनले बिस्तारै बिस्तारै यो प्रक्रिया मेन स्ट्रिमिङकरण गर्ने प्रक्रियातिर आउने हो भने त्यसलाई स्वागत गर्नुपर्छ भन्ने मात्रै कुरा हो। तर यद्यपि शङ्काको ठाउँ त थुप्रै छ नि त, फेरि पनि आउँछ कि आउँदैन, भोलि यस्तै गर्दै गर्दै आयो भने त ठिकै छ त, ए राम्रै भएछ भन्नुहुन्छ सबैले, हामीले पनि भन्छौँ। कम्तीमा अब भिडन्तको बाटोमा जानु हुँदैन र भिडन्तको बाटोलाई अभोइड गर्न, त्यसलाई भिडन्तको बाटोबाट भाग्नका लागि अनेक चिजहरू गर्नु जरुरी छ र त्यो गर्ने अनेक चिज अर्थमा अब संविधानको दायराभित्र गर्ने चिजहरू गर्ने प्रक्रिया चाहिँ राम्रो हो। फेरि
जनमत र जनअभिमत र जनमत सङ्ग्रह एउटै हो कि फरक छ यो परिभाषा?
होइन, कहिलेकाहीँ जनअभिमतले जनमत सङ्ग्रहको रूप लिन सक्दैन र। आज भन्नु न ल, यो अहिले सिके राउत र सरकारको वार्ताको कुरा छोडिदिनुहोस्, कुनै विषयमा देशमा जनमत सङ्ग्रह हुन सक्दैन।
सक्छ स्वाभाविक।
तर सिके राउतसँगै गरिएको सम्झौताका अनुसार पनि एक नम्बर बुँदा अनुसार सार्वभौम सत्ता अखण्डतामा कहिले पनि जनमत सङ्ग्रह हुन सक्दैन। भनौँ न, बुँदा दुईले कुनै विषयमा जनमत गर्न स्वीकारेकै छ, त्यसको आशय हो, त्यसको इन्टरप्रिटेसन हो भने पनि अखण्डतातिर जनमत सङ्ग्रह गर्छ सरकारले, के अरे खण्डीकरणमा या राज्य टुक्र्याउने कुरामा जनमत सङ्ग्रह गर्छ भन्ने त ठाउँ छैन नि त फेरि पनि। त्यसले शब्दमा यत्रो जनमत सङ्ग्रह भनेको भन्ने कुरामा ठुलो ठुलो तिलको पहाड बने जस्तो लाग्छ क्या मलाई। र मन्त्रीले कहिले पनि राज्यको आधिकारिक निर्णयभन्दा अर्को कुरा बोल्नु हुँदैन सामान्यतया। त्यसैले यो अन्यलको वातावरण छ, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। आधिकारिक निर्णय के छ त्यो पनि मेरो जानकारीमा चाहिँ छैन, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको जानकारी
सञ्चार मन्त्रीले त भनिसक्नुभयो विप्लवका गतिविधिमाथि मात्रै प्रतिबन्ध हो भन्नुभएको छ उहाँले।
होइन। त्यही त गतिविधि माथि प्रतिबन्ध भएपछि एउटा संस्थाले यसो गर्नु न त्यो हास्यास्पद कुरा हुनसक्छ क्या कहिलेकाहीँ। तपाईँका सङ्गठनका नीति अन्तर्गत तपाईँले गरेका गतिविधिमा मात्रै नियन्त्रण हुन्छ कि त्यो सङ्गठन स्वयंमा नियन्त्रण हुन्छ त? अन्ततोगत्वा त त्यो सङ्गठनै प्रतिबन्धित हुन जान्छ। त्यसलाई अन्य तरिकाले शब्दलाई यता र उता पारेर भनेर त अर्थ हुँदैन फेरि पनि होइन। तपाईँको सङ्गठनले भनेका क्रियाकलाप तपाईँ गर्दै हुनुहुन्छ, अनि तेरा क्रियाकलाप मात्रै म बन्द गर्छु, सङ्गठन बन्द गर्दिनँ भन्न मिल्छ कि मिल्दैन? त्यस्तो हुन्छ राजकीय मामला? होइन, हुँदैन नि त फेरि पनि होइन। कुनै मान्छेले सङ्गठनका नीति विपरीत बेग्लै क्रियाकलाप गर्नु, ती क्रियाकलापहरू राज्यले बेग्लै तरिकाले प्रतिबन्धित गर्न सक्छ तर त्यो सङ्गठनलाई प्रतिबन्धित गर्न सक्दैन, किनभने सङ्गठनका औपचारिक धारणाभन्दा बेग्लै कुरा हुन्थ्यो, त्यो हुनसक्छ। तर अब क्रियाकलाप बन्द गर्ने सङ्गठनमाथि प्रतिबन्ध होइन भन्ने कुरा आफैमा पनि मलाई लाग्छ त्यो मिल्दैन कि मेल खाने कुरा होइन।
प्रधानमन्त्रीले, म अलिकति डाइभर्ट भएँ, प्रधानमन्त्रीले एउटा टिभी कार्यक्रममा म विद्वानहरूलाई ठेगान लगाउँछु भन्नुभएको थियो। प्रधानमन्त्रीको यो भनाइ अनि फेरि पछाडि आएका विद्वानहरूका अभिव्यक्ति मलाई ठेगान लगाएर देखा भन्ने खालका चुनौती होइन, अनि त्यसपछि फेरि विप्लव र यो सिके प्रकरण, यी तीन कुराको तालमेल चाहिँ छ कि छैन? प्रधानमन्त्रीले त्यो भन्नु, विप्लवलाई प्रतिबन्ध लगाउनु अनि फेरि त्यसपछि चाहिँ सिके राउतलाई चाहिँ काखी च्याप्नु, यी तीन कुराहरूले चाहिँ त्यो जोड्छ कि जोड्दैन?
होइन, त्यही त त्यो त्यति बेला प्रधानमन्त्रीले विद्वानहरू भनेर को विद्वानलाई भन्नुभएको पनि मलाई क्लियर छैन के को विद्वानलाई इङ्गित गर्नुभएको हो होइन।
होइन, सरकारमाथि आलोचना गर्ने विद्वानहरूलाई भन्नुभयो त सोझै बुझिन्छ नि त्यो कुरा है।
अब होइन, आलोचनै गर्नेलाई ठेक्का लाउँछु भन्ने कुरा चाहिँ ठिक होइन होला जस्तो लाग्छ मलाई निश्चय पनि। अब कुन सन्दर्भ हो त्यो फेरि सन्दर्भ हुन्छ है, यो पोलिटिक्सको चाहिँ सबै कुरा थाहा हुँदो रहेछ कि, अनि को सन्दर्भमा कसमाथि टार्गेट गरिएको भन्ने कुरो तपाईँले पनि बुझ्नुहोस् गाह्रो, मलाई पनि बुझ्ने गाह्रो। यद्यपि जहाँसम्म तालमेलको कुरा छ, यो जे भइरहेछ नि, यो जसरी चलि गइरहेछ त्योभन्दा बेग्लै तरिकाले जानु चाहिँ वाञ्छनीय थियो भन्ने म ठान्दछु। फेरि पनि अब त्यो तपाईँको प्रश्न स्पेसिफिक क्वेसनमै टिप्पणी गर्न चाहिँ मसँग पर्याप्त सूचना छैनन्, पर्याप्त सूचना नभई टिप्पणी गर्नु वाञ्छनीय होइन, उपयुक्त होइन। त्यस कारणले यो जसरी अगाडि आयो, यो आउने कुरा चाहिँ यसरी नआइदिएर कन्फ्रन्टेसनलाई अभोइड गर्ने हिसाबले, कन्फ्रन्टेसनबाट टाढा रहने हिसाबले आइदिएको भए, संयमित भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हामी सबै नागरिकले राख्छौँ। किनभने हामीले धेरै लामो त यो कन्फ्रन्टेसनको दुख पीडा त भोगेका छौँ। अब फेरि यो नदोहोरियोस्, इतिहास फेरि नदोहोरियोस् भन्ने, यस्तो कहिल्यै नहोस् भन्ने हाम्रो चाहना त फेरि पनि छ। त्यस हिसाबले हामी कतिपय कुरामा कम्प्रोमाइज गर्दै दुवै पक्ष, तिनै पक्ष, चारै को को पक्ष छन् ती सबै कन्फ्रन्टेसनको बाटोमा नजाने बाटोमा गएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँ निस्सन्देह हिंसालाई, हिंसाको विधिलाई मेरो चाहिँ एकमात्र क्रान्तिको विधि मानेर गरिरहनु भएको छ र हिंसा गर्ने बाटोमा उद्यत हुनुहुन्छ भने, लागिरहनु भएको छ भने अब सरकारले के गर्नुपर्छ भन्ने प्रश्न त छ। फेरि पनि तपाईँले सरकारलाई घर सरकार यो देशभरि हिंसा भइरहेछ, यो हिंसा रोक्न त तैँले किन केही नगरेको भनेर सरकारलाई सोध्नु भने सरकारले के जवाब दिन्छ फेरि, होइन? तपाईँले अघि मैले भने नि, तपाईँले त्यो प्रश्न सोध्नु भने तपाईँले डेफिनेटली सोध्नुहुन्छ त्यही प्रश्न। हिंसा भइरहेछ, संविधान मिचेर, कानुन मिचेर, होइन, हिंसालाई सेटल गर्न हामीले यत्रो धेरै चाहिँ समय लगायौँ, कष्टकर समय बितायौँ, अब फेरि हिंसा दोहोरिँदैछ, सरकारको प्रतिक्रिया के हो? सरकार वार्ता गर्दैछ कि सरकार हिंसाको जवाब हिंसाले दिन चाहन्छ कि कसरी दिन चाहन्छ भनेर तपाईँले सोध्नुहुन्छ फेरि पनि, होइन? अनि त्यति बेला सोद्धाखेरि त सरकारले जवाब दिनुपर्छ, होइन?
वार्ता पनि त माध्यम थियो होइन, वार्तामा पनि।
थियो जहिले वार्ता जहिले पनि हुन्छ र जहिले पनि के बुझ्नुपर्छ भने अपोजिट पोलमा बसेका, अपोजिट ध्रुवमा बसेका राजनैतिक शक्ति विधिहरूको बिचमा वार्ता हुने हो। सामान्य मतभिन्नतामा वार्ता आवश्यक नै हुँदैन। तपाईँ जब अपोजिट पोलमा हुन्छ अनि वार्ता गर्ने हो, अनि वार्ता भनेको फेरि अलिकति लिने अलिकति दिने हो। वार्ताको शाश्वत सिद्धान्त त्यही हो, होइन? मेरो गोरुको 12 टकाले वार्ता हुँदैन, संसारमा कहीँ पनि भएन। अनि त्यसो जब मेरो गोरुको 12 टका हुन्छ वार्ता ती तोडिहाल्छ। त्यसरी वार्ता हुने ठाउँ त जहिले पनि छ, वार्ता हुने ठाउँ जहिले पनि छ। सम्भवतः अब सरकार र दुवै पक्षको भित्रभित्र चलिरहेको पनि हुन पनि सक्छ, विप्लव पक्ष र सरकार पक्ष दुईको बिचमा वार्ता चलिरहेको पनि हुनसक्छ, होइन? सुसुप्त अवस्थामा भए पनि तपाईँलाई थाहा थिएन नि हिजो सीके राउत पक्ष र सरकार पक्षसँग वार्ता चलिरहेछ भनेर, त्यस्तै भोलि सरप्राइज पनि होला, होइन? यस अर्थमा चाहिँ केही भन्न सकिँदैन क्या, भोलि कन्फ्रन्टेसनमै हामी जान्छौँ, तर संयमता भएन भने कन्फ्रन्टेसनको बाटो चाहिँ मा जाने खतरा छ। अब त्यो कन्फ्रन्टेसन कति लामो चल्नेछ या बिचैमा त्यो कन्फ्रन्टेसन टर्मिनेट हुन्छ त्यो हेर्नुपर्छ। तर हाम्रो चाहना त कन्फ्रन्टेसनमा नजाओस्, लचकता होस् भन्ने नि हो। फेरि अब लचकता होस् भनेर एउटा पक्षसँग मात्रै आग्रह राखेर पनि हुँदैन। फेरि पनि तपाईँले राज्य पक्षसँग मात्रै लचकताको आग्रह राख्नुभयो अथवा विप्लव पक्षसँग मात्रै लचकताको आग्रह राख्नुभयो भने त्यो आग्रह त्यति काम लाग्दैन। वस्तु त त्यस्तो परिस्थिति बन्छ कि बन्दैन भन्ने हो।
यो सीके राउतलाई जब सेफ ल्यान्डिङै भनौँ होइन, सीके राउत प्रकरण, सीके राउत चाहिँ सहमतिमा आउनुभयो, त्यसमा अदालतबाट एउटा निर्णय भएको भोलिपल्टै आइसके पछाडि मैले अघि पनि भने त्यसमा न्यायालयभित्र राजनीतिको प्रभावमा पर्यो भन्ने खालको आरोप छ।
हजुर।
यहाँभन्दा अगाडिका केही घटनाक्रम हेर्दाखेरि पनि त्यो देखिन्छ होइन। त्यसकारण न्यायालयमा राजनीतिक प्रभाव पर्यो भने चाहिँ असर के हुन्छ, यसले दीर्घकालीन असर कस्तो पार्छ, गलत नजिर स्थापित हुने खतरा हुन्छ कि हुँदैन?
होइन, हुन डेफिनेटली हुन्छ। न्यायालयको त्यो हामी जसलाई इन्डिपेन्डेन्स भन्छौँ, न्यायालयको आफ्नै विवेक, आफ्नै विधि, आफ्नै स्वायत्ततामा प्रश्न खडा हुन्छ। त्यस्तो भएको भने त्यस्तोलाई एक्सपोज गरिनुपर्छ, होइन? किन न्यायालयले त्यसो गर्यो? तर न्यायालयलाई प्रभावित नगरी पनि राज्यले, राज्य भनेको फेरि न्यायालय पनि हो, नेपालको संविधान, कानुन, अभ्यास परम्परा, बहुदलीय परम्परा अन्तर्गत लोकतान्त्रिक परम्परामा त्यस्तो गर्ने गरिन्छ। सरकारले कतिका चाहिँ सजाय पनि सस्पेन्ड गर्छ, माफी गर्छ, होइन? खतरनाक खतरनाक अपराधीहरूका पनि गर्छ, होइन? ठुलो क्षति भोलि नहोस् भन्ने आशयले त्यस्तो गर्छ। त्यस कारण न्यायालयले प्रभावित गर्ने कुरा वाञ्छनीय होइन, उपयुक्त होइन। तर न्यायालयलाई प्रभावित नगरी पनि यो काम गर्न सकिन्छ, मलाई लाग्छ त्यसो सकिन्थ्यो।
त्यो देखिन्छ कि देखिँदैन अहिले पछिल्लो अघि तपाईँले भन्नुभयो नि प्रभाव पारे जस्तो पनि देखिन्छ भनेर होइन?
त्यही त मैले त त्यही विषयमा अनुसन्धान गरेको छैन, मसँग त्यो विषयमा पर्याप्त सूचना छैन। तर हाम्रा प्रेसमा आएका कुरा हेर्दाखेरि प्रभावित गरेको जस्तो देखिन्छ, प्रभावित गरेको हो भन्ने सूचना छन् कतिपय, होइन? त्यस्ता सूचना आएका छन्। विप्लवले को पार्टीले, नेकपाले लिएको सिद्धान्त, उसले यो संविधानलाई मान्दैन, यो संविधानलाई प्रतिक्रियावादी संविधान भन्छ।
मान्दैन।
फोर्सिबल ओभरथ्रो गरेर मात्रै अर्कोको नयाँ चाहिँ एकीकृत क्रान्ति मार्फत राज्य सत्ता ल्याउने भन्छ, जनवादी सत्ता ल्याउने भन्छ। त्यो अर्थमा उसले ऊ आफै एक्लिसकेको हो नि त त्यो पार्टी त। संविधानबाट म बाहिर छु भनेर अफिसियल घोषणा गरेपछि ऊ आफै एक्लिएको होइन र। यो सरकार पक्षलाई मात्रै दोष दिने कुरा होइन भन्ने लाग्छ है मलाई। त्यहाँनिर सैद्धान्तिक सङ्कट छ, नेकपा विप्लवको पार्टीमा ठुलो सैद्धान्तिक सङ्कट छ। यत्रो ठुलो परिवर्तनपछि, यत्रो ठुलो बलिदानपछि, यत्रो ठुलो सङ्घर्ष पछाडि प्राप्त भएको बहुदलीय व्यवस्था भित्रै जनताले आफ्नो सङ्घर्षलाई, मानव वर्गै सङ्घर्ष भन्नुहुन्छ भने वर्ग सङ्घर्षलाई पनि अगाडि ल्याउने, शान्तिपूर्ण तरिकाले अगाडि लाने अवसर छ। त्यो अवसरलाई उनीहरूले प्रतिक्रियावादी अवसर भनेर इन्कार गर्छन्, दुत्कार दिन्छन्। हो, यो चाहिँ ठुलो सैद्धान्तिक सङ्कट। अब कुनै शक्तिले यो संविधान मान्दिनँ, यो संविधानका विरुद्ध, यो संविधान अन्तर्गत बनेको राज्यका विरुद्ध हाम्रो हिंसात्मक सङ्घर्ष हो, सशस्त्र सङ्घर्ष हो भनेपछि सरकारले मात्रै एक्ल्यायो भन्ने त ठाउँ हुँदैन। ऊ आफै एक्लिएको होइन र, उसको सिद्धान्तले व्यवहारले नेकपा आफै एक्लिँदै गएको होइन र भने होइन। त्यस कारण तर त्यसो हुँदाहुँदै पनि त्यो नेकपाले फेरि पनि मेन स्ट्रिममा आउने बाटो लियो भने शान्तिपूर्ण बाटोबाट वर्ग सङ्घर्ष या क्रान्ति जे भन्नुहोस् त्योलाई अगाडि लान सकिन्छ भन्ने रियलाइज गर्यो भने गर्दैन, शाश्वत मान्दछ त्यसले वर्ग सङ्घर्ष। किनभने तपाईँ यदि माओवादी हो भने, माओवादमा विश्वास गर्नुहुन्छ भने सशस्त्र सङ्घर्षलाई त्यहाँ प्रष्ट भनिएको छ कि त्यो युनिभर्सल नियमको अर्थमा बुझिन्छ कि जो चाहिँ मार्क्सवादको ऐतिहासिक भौतिकवादको आधारभूत नियमभन्दा विपरीत कुरा हो। सबै कुरा ऐतिहासिक रूपले निर्धारित हुन्छ मार्क्सवादमा, मार्क्सवाद अनुसार ऐतिहासिक भौतिकवादमा। अनि सङ्घर्षको विधि चाहिँ विश्वव्यापी हुन्छ भन्ने कुरा चाहिँ फेरि अमार्क्सवादी हुन्छ स्वयंमा।
विप्लवको गतिविधि अमार्क्सवादी देखिन्छ त्यसो भए।
होइन, तपाईँले विप्लव गतिविधि मात्रै होइन, तपाईँले यदि यस्तो सिद्धान्त राख्नुहुन्छ कि क्रान्तिको एउटै मात्र विश्वव्यापी बाटो चाहिँ सशस्त्र सङ्घर्ष हो भनेर मान्नुहुन्छ भने जो जसोकैले माने पनि, हिजो माओवादीले मान्थ्यो, आज अरू दलहरूले मानेका छन् भने पनि, संसारका कुनै पार्टीले मानेका छन् भने पनि त्यो अमार्क्सवादी कुरा हो भने मैले
नेपालको परिवेशमा विप्लवको त्यो देखियो अहिले।
त्यस्तो देखियो। किनभने यत्रो ठुलो अवसर छ नि शान्तिपूर्ण प्रक्रियामा भाग लिने, त्यो चाहिँ प्रतिक्रियावादी व्यवस्था हो भनेर तपाईँ बाहिरपट्टि बस्नुहुन्छ र त्यसलाई फोर्सिबल ओभरथ्रोको सिद्धान्तमा जानुहुन्छ भने त त्यो सुस्पष्ट अमार्क्सवादी कुरा हो नि त। किनभने क्रान्ति कसरी हुन्छ, सङ्घर्ष कसरी हुन्छ, सर्वहारा या मजदुर या किसान वर्गले आफ्नो सङ्घर्षको विधि कस्तो बनाउँछ भन्ने कुरो ऐतिहासिक रूपले निर्मित हुन्छ। आजका मितिमा त्यो शान्तिपूर्ण गर्न सकिन्छ र शान्तिपूर्ण मात्रै गर्न सकिन्छ, अर्को विधिले गर्न सकिँदैन। शान्तिपूर्ण सम्भव मात्रै होइन, शान्तिपूर्णको उपयुक्ततामा छ त्यसको, शान्तिपूर्ण मात्रै गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यस अर्थमा चाहिँ यो गर्न सकिँदैन भन्ने कुरा त सैद्धान्तिक रूपले गलत कुरा हो, होइन?
विप्लवले रोजेको बाटो नै गलत भयो भन्नुहुन्छ तपाईँ?
हो, अमार्क्सवादी भयो, गलत मात्रै भन्दिनँ, अमार्क्सवादी भयो भन्ने मेरो विश्लेषण।
विप्लवलाई चाहिँ अब मूलधारको राजनीतिमा ल्याउनको लागि राज्य स्तरबाट अहिले वर्तमान सरकारबाट पहल पनि त हुनुपर्छ होला नि त्यसो भए।
पहल भयो भने पनि सम्भवतः यति सजिलै पहल र तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आउनुहोस् भन्ने बित्तिकै नेकपा आइ त हाल्दैन। केही क्षति, केही यस्तो यस्तो हुन्छ, यो दुःखद कुरा यो होइन, त्यो त यो दुःखद कुरा हो कि केही क्षति भएपछि, केही ठुलो नराम्रो भएपछि, केही अप्रिय घटना भएपछि, ल अब असम्भव भयो, अब सत्यानाश हुन्छ भन्ने रियलाइज भएपछि आउने प्रक्रिया चाहिँ मलाई लाग्छ साह्रै दुःखद प्रक्रिया हो कि हिजो हामीले त्यो गरेर आयौँ कि होइन।
होइन, हिजो त फेरि सीमित समय त स्वीकारेको हो नि त।
त्यस्तो चाहिँ त्यो एकदम दुःखद कुरा हो। त्यो अब रियलाइज त अब नेकपा विप्लवको नेकपाले विप्लवको नेकपाले त्यो रियलाइज अहिले तुरन्त गर्दैन, त्यो त्यस्तो सम्भावना म देख्दिनँ, होइन। अनि त्यस्तो सम्भावना हुने बित्तिकै फेरि सरकारले वार्ताको ढोका बन्द गर्नुपर्छ भन्ने पनि होइन, सम्भावना छैन। त्यो सम्भावना असम्भवलाई सम्भव बनाउने प्रक्रियामा
विप्लव त फेरि विज्ञप्ति निकालेर चाहिँ हामी जुनसुकै समयमा वार्ता गर्न तयार छौँ, तर सरकारले हामीमाथि प्रतिबन्ध लगाएर वार्ताको ढोका नै बन्द गर्यो भन्ने खालको प्रतिक्रिया दिइराखेको छ।
त्यस्तो प्रतिक्रियाको अर्थमा त त्यो सकारात्मक कुरा हो। फेरि पनि सरकारलाई वार्ताको ढोका खोल्न सजिलै पनि भयो, होइन, सजिलै भएर बोलायो भयो एक दुई राउन्डका वार्ताहरू असफल हुन्छन् ती दुई पहिलो चरणका दोस्रो चरणका, ठिकै छ, वार्तामा जाउँ न, कम्तीमा भिडन्तमा त गइएन। वार्ताले केही निकाल्न सक्छ निकालोस्, निकाल्न सकेन भने अर्को बाटो आउला, होइन, अप्रिय होला त्यो बाटो, तर निकाल्छ भन्ने आशामा जाउँ भन्ने कुरा हो कि।
पछिल्लो घटनाक्रमले अब नेपालको राजनीति फेरि अस्थिर हुने सम्भावना कतिको छ?
असम्भावना त छ त, सम्भावना त भिडन्त कन्फ्रन्टेसनमा गइयो भने यो अस्ति सरकार सिके राउतसँगको सम्बन्ध चाहिँ गुड फेथमा लागू गरिएन भने बाटो त फेरि गडबडको बाटोमै जाइन्छ नि।
सिके राउतसँगको सम्बन्ध आवश्यक चाहिँ थियो कि थिएन भन्ने प्रश्न पनि छ के।
होइन, जस्तो कुनै पनि मेन स्ट्रिममा बाहिरपट्टि बसेकोहरूलाई बल प्रयोग गरेर दबाउनु या बल प्रयोग गरेर मेन स्ट्रिममा ल्याउनुभन्दा वार्ता लचिलोताका साथ वार्ता गरेर मेन स्ट्रिममा ल्याउने कुरा धेरै राम्रो कुरा हो, धेरै मानवीय हो, धेरै लोकतान्त्रिक कुरा हो। तपाईँले राज्य र समाज र मान्छेहरूमा हुने क्षतिको हिसाबले मूल्याङ्कन गर्नुहुन्छ भने त्यो साह्रै राम्रो कुरा हो।
फेरि विप्लवले के
किन एउटा मानिसको त्यो प्रक्रियाले 10जना एउटा मानिसको जीवन बाँच्यो भने पनि त्यो प्रशंसनीय कुरा हो क्या। किन मान्छेको हाम्रो संविधानले मानिसको जीवनभन्दा मूल्यवान अरू कसैलाई ठान्दै ठान्दैन नि। राष्ट्र भनेकै मान्छे हो भन्ने छ कि।
तर सिके राउतले त विगतका मेरा नाराहरू मुद्दाहरू मैले त्यागेँ भनेर कतै भनेनन् फेरि।
अनि यस्तो हुन्छ कि यो वार्ताको प्रक्रियामा कस्तो हुँदो रहेछ भने वार्ता हुने बित्तिकै त्यो वार्ताका बुँदाहरू दुवै दलले इन्स्ट्यान्टली तुरुन्त भोलिको भोलि एकदम अक्षरशः पालना गर्छन् भन्ने हुँदैन।
असन्तुष्टि हुन्छन्, त्यहाँभित्र पनि के हुन्छ, अर्को थोक हुन्छ, अर्को थोक हुन्छ, के हुन्छ, तर बिस्तारै शिथिल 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 हुँदै आउने प्रक्रियाहरू पनि हुन्छन्। त्यस्ता भएका पनि छन् नि। तपाईँ टाढा जानै पर्दैन, हाम्रै देशमा भएका होइन, सेना समायोजनदेखि अरू अरू मुद्दामा माओवादीहरू शिथिल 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 हुँदै आयो नि त। उनीहरूले पहिला जुन कुरो उठाए ती त लागू भएन होइन। अनि राज्य पक्षले पनि जुन कुरामा अडान लियो ती त उसमा त्यसमा ऊ त लचिलो हुनु पर्यो। त्यस कारण त्यो प्रक्रिया अगाडि बढ्दै गएपछि त्यो लचिलो हुने शिथिल हुने प्रक्रिया पनि सँगसँगै जान्छ क्या।
भनेपछि सीके राउत अब मूलधारको राजनीतिमा आउने सम्भावना पनि छ।
सम्भावना त्यहाँ छ, तर त्यो भनेको किटानी होइन। फेरि पनि यो त्यो
विश्वास गर्ने वातावरण चाहिँ घटनाक्रमले देखाएन।
घटनाक्रमले भयङ्कर शङ्का उत्पन्न गर्यो, तर के थाहा छ यो घटनाक्रम चाहिँ अब एक दुई दिनमै शिथिल भएर यो वार्ताका बुँदाहरूमा फर्केर आउँछ कि फेरि होइन। यो सबै प्रक्रिया यो दुई चार दिन मात्रै भयो, त्यस कारणले फेरि फेरि यो पूर्ण चाहिँ इमान्दारिता साथ लागू हुन्छ कि, अब यो पनि सम्भावना छ नि त। किनभने सरकार यतिकैमा त सरकार र सीके राउत पक्षको वार्ता टुङ्ग्या छैन, यहाँ भित्रभित्र कम्युनिकेसन त छँदै होला नि त। तिमीले किन यसो गर्यो, तिमीले किन यसो गर्यो भन्ने त चर्चा त मतलब संवाद त चलिरहेकै होला नि त।
फेरि अर्को प्रश्न चाहिँ के छ भने यो नेपाल सरकार र सीके राउत आफैले यो जुराए कि बाहिरी देशहरूले अथवा कुनै बाह्य शक्तिले मिलाइदियो यिनीहरूलाई भन्ने पनि प्रश्न छ। त्यो चाहिँ के छ सम्भावना?
होइन
बाह्य शक्तिको पनि चर्केलो हात हो।
होइन, बाह्य शक्तिले समायोजन गर्ने, फेसिलिटेट गर्ने यो आम कुरा हो, तर यो गोप्य रह्यो भन्ने कुरा मात्रै मान्छेको चासोको विषय हो क्या। यस्ता प्रायः जस्तै यस्ता भएका यसरी द्वन्द्वमा गएका शक्तिहरू, यसरी चाहिँ कन्फ्रन्टेसनमा आएका शक्तिहरूलाई धेरै ठाउँमा बाह्य शक्तिले फेसिलिटेट गर्ने, कोअर्डिनेट गर्ने, तपाईँलाई त्यहाँ यसो साइड जुराइदिने, वातावरण बनाइदिने काम गर्छन्। त्यो अनौठो कुरा होइन, किनभने आजका दुनियाँमा नेपाल राज्य भनेको नेपालको आन्तरिक राज्य मात्रै बुझिँदैन। नेपाल राज्य भन्नाले नेपाल राज्यको अङ्गकै रूपमा हो क्या अन्तर्राष्ट्रिय सम्बन्ध। यसरी त्यो अन्तर सम्बन्धित हुन्छ कि अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय फ्याक्टरहरू, तिनलाई तपाईँले अभोइड गर्नै सक्नुहुन्न। यो भनेको नेपाल राज्यले केही गर्न सक्दैन भनेको होइन। नेपाल राज्यले गर्ने ठुल्ठुला निर्णयहरूमा ती अन्तर्राष्ट्रिय सम्बन्धको प्रभाव हुन्छ, कहिलेकाहीँ निर्णायक पनि हुन्छ,
मध्यस्थकर्ता पनि हुन्छ।
मध्यस्थकर्ता पनि हुन्छ, कहिलेकाहीँ सामान्य फेसिलिटेट गर्ने हुन्छ, कहिलेकाहीँ अन्तर्राष्ट्रिय सम्बन्धहरूले सुझावकर्ताको मात्रै काम पनि गरिदिन सक्छन् होइन। कहिलेकाहीँ तपाईँले सही गरेका ट्रिटीहरूका कारणले अन्तर्राष्ट्रिय सम्बन्धहरू तपाईँका लागि निर्णायक ठाउँमा पनि हुन्छ होइन। ती ट्रिटी मानेपछि त सर्टेन अन्तर्राष्ट्रिय एजेन्सीलाई तपाईँले मान्नुपर्ने हुन्छ। त्यसैले आजको मितिमा राज्य भनेको आजको मितिमा मात्रै होइन, उही कौटिल्यले नि बताएको छ, राज्यका अङ्गमा अन्तर्राष्ट्रिय सम्बन्ध या छिमेकी देशहरू भन्ने राज्यको अङ्गभित्रै हाल्छ क्या कौटिल्यले।
ल, धन्यवाद सर।